तपाईँको प्रश्न बाइबलको जवाब सँगसँगै म पनि उपस्थित भइसकेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सेयर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ। आजको हाम्रो विषयवस्तु रहेको छ सांसारिक गीत वा फिल्मबारे बाईबलले के भन्छ। हामी आज विशेष गरी यही विषयलाई हामी बाइबलको पद र बाइबलको व्याख्यासहित हामी हेर्नेछौँ। त्यसकारण तपाईँहरू सांसारिक गीत र फिल्मबारे बाइबलको भनाइ र बाइबलका पदहरूलाई जान्न चाहनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। सांसारिक गीत वा फिल्मबारे बाइबलको दृष्टिकोण कस्तो छ हामी त्यो बारे पहिले चर्चा गर्नेछौँ। बाइबलले गीत सांसारिक तथा कथालाई सिधै पाप भनेको चाहिँ छैन, तर त्यसको प्रभाव, उद्देश्य र हाम्रो हृदयमा पार्ने असरलाई नै गम्भीर रूपमा हेर्नुपर्दछ। जब हामी सांसारिक गीत वा फिल्महरू हेर्दै गर्दाखेरि यदि हामीले चाहिँ त्यो सांसारिक गीत वा फिल्मले हाम्रो नजरलाई, हाम्रो चाहिँ जति पनि हाम्रो मस्तिष्कहरूलाई असर पार्दछ भने हामीलाई त्यो हेर्नु चाहिँ पाप हो। त्यसकारणले गर्दा हामी सांसारिक गीत वा फिल्मबारे बाइबलको दृष्टिकोणलाई हामी जब हेर्दैछौँ, हामी पहिलो कुरामा संसारसँग मिल्न नखोज्नुहोस् भन्ने भनाइलाई हामी पहिले प्रश्न पार्नेछौँ। रोमी 12:2 भन्छ, यस संसारसँग मेल नखाऊ तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेर हामीले बाइबलमा स्पष्ट पाएका छौँ। त्यसैले सांसारिक गीत वा फिल्मबारे यदि पाप, व्यभिचार, हिंसा, लोभ, घमण्ड वा अनैतिक जीवनशैलीलाई सामान्य बनाउँछन् भने ती कुराहरू विश्वासीहरूले जीवनसँग मेल खाँदैन। त्यसैले हामीले जब सांसारिक गीतहरू, फिल्महरूलाई हामीले कस्तो प्रकारको छ त्यो सबैभन्दा पहिले आफैले जाँच्न एकदमै आवश्यकता छ। जब हामी त्यो गीत र फिल्महरू हेर्दै गर्दाखेरि यदि त्यो गीत पापमा, व्यभिचार, हिंसा, लोभ, घमण्ड, अनैतिक शैलीमा बनेका छन् अथवा फिल्महरू त्यस्तै प्रकारले बनेका छन् भने त्यो विश्वासी जीवनमा मेल खाँदैन। त्यसकारणले हामी हेर्नु हुँदैन। अर्को दोस्रो कुरा, आँखाको अभिलाषा र शरीरको चाहना। 1 यूहन्ना 2:16 भन्छ, किनकि संसारमा भएका सबै कुरा शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको घमण्ड पिताबाट होइन तर संसारका हुन्। त्यसैले हामी धेरै फिल्म वा गीतहरू दैनिक रूपमा चाहिँ हामी जब हेर्छौँ त्यो दैनिक रूपमा हामीलाई चाहना लाग्दै जान्छ, घमण्ड बढाउने खालका छन् भने त्यस्ता कुराले आत्मिक जीवनलाई कमजोर बनाउँछ। त्यसकारण यदि तपाईँहरू आत्मिक जीवनलाई बलियो बनाउनु छ भने तपाईँहरू योदेखि एकदमै टाढा रहन आवश्यकता छ। तेस्रो कुरा, सबै कुरा जायज भए तापनि उपयोगी हुँदैनन्। त्यसैले 1 कोरिन्थी 10:23 भन्छ, सबै कुरा जायज छन् तर सबै कुरा उपयोगी हुँदैनन्। सबै कुरा जायज छन् तर सबैले उन्नति गर्दैनन्। त्यसैले कुनै गीत वा फिल्म हेर्न पाउनु कानुनी रूपमा ठिक भए तापनि त्यसले तपाईँलाई परमेश्वर नजिक लैजान्छ कि टाढा लैजान्छ, यो कुरा बुझ्न एकदमै महत्त्वपूर्ण छ। त्यसकारण हामी गीत वा फिल्म हेर्दै गर्दाखेरि त्यसले यदि तपाईँ हामीलाई कतै संसारतर्फ तानेको छ या परमेश्वरको महिमा भइरहेको छ, त्यसैले यदि हामी संसारतर्फ तानिरहेको छ भने परमेश्वरको त्यो गीत वा फिल्मले महिमा गरेको छैन भने त्योदेखि हामी टाढा हुन एकदमै आवश्यकता छ। चौथो कुरा, हृदय र मनको रक्षा गर्नुहोस्। हामी चाहिँ हृदय र मनको रक्षा गर्न पनि एकदमै आवश्यकता छ। त्यसको लागि हितोपदेश 4:23 पदलाई हामी हेर्नेछौँ। सबैभन्दा बढी आफ्नो हृदयको रक्षा गर, किनकि जीवनका स्रोतहरू त्यहीँबाट निस्कन्छन्। त्यसकारण गीत वा फिल्महरू सिधै मन वा हृदयमा असर गर्दछ। त्यसकारण गलत सन्देशले सोच, बोली र व्यवहार बिगार्न सक्छ। त्यसकारण हामी गीत वा फिल्महरू हेर्दै गर्दाखेरि हामीले चाहिँ आफ्नो हृदयमा असर पार्ने खालको छ कि छैन भनेर सबैभन्दा पहिले त्यो गीत वा फिल्मलाई हामी आफैले आफैलाई जाँच्न एकदमै आवश्यकता छ। यदि त्यो गलत सन्देश दिइरहेको छ, त्यसमा सोच गलत छ, बोली गलत छ, यदि व्यवहार पनि गलत छ भने त्यस्ता प्रकारका गीत वा फिल्महरूदेखि हामी टाढा रहन एकदमै आवश्यकता छ। पाँचौँ कुरा, जे शुद्ध छ, पवित्र छ, त्यसैमा ध्यान दिनुपर्छ। फिलिप्पी 4:8 भन्छ, जे सत्य छ, जे आदरणीय छ, जे धर्मी छ, जे शुद्ध छ र जे प्रिय छ र जे प्रशंसा योग्य छन् त्यसैमा ध्यान दियो भनेको छ। त्यसकारण विश्वासीले गीत वा फिल्म छान्दा यिनी मापदण्ड प्रयोग गर्नुपर्छ। यदि हामी फिल्म हेर्दै गर्दा सत्य छ, आदरणीय छ, धर्मी छ, शुद्ध छ, पवित्र छ, प्रशंसा योग्य छ कि छैन भनेर एकदमै हामीले ध्यान दिन आवश्यकता छ। यदि त्यस्तो छैन भने हामी त्यो गीत वा फिल्मदेखि हामी अलग्गै रहन एकदमै आवश्यकता छ। छैटौँ कुरा, परमेश्वरलाई महिमा दिने जीवन हुनुपर्छ। 1 कोरिन्थी 10:31 भन्छ, तिमी जे खान्छौ, जे पिउँछौ वा जे गर्छौ सबै कुरा परमेश्वरको महिमाको लागि गर। त्यसैले गीत सुन्दा वा फिल्म हेर्दा पनि यो प्रश्न सोध्नुपर्छ, के यसले परमेश्वरलाई महिमा दिन्छ या दिँदैन? हामीले यो कुरालाई एकदमै जान्न आवश्यकता छ। यदि तपाईँ हामीले यो कुरालाई जानेनौँ भने पक्कै पनि उसले तपाईँ हामीलाई पनि क्षमा पार्न सक्छ। त्यसकारण हामी गीत वा फिल्मले पनि धेरै नै हाम्रो जीवनलाई प्रभाव पार्ने गर्दछ। त्यसकारण तपाईँहरू यो विषय सम्बन्धी एकदमै कन्फ्युज हुनुहुन्छ। तपाईँहरूले साँच्चीकै सांसारिक गीत वा फिल्म बारेमा हामी हेर्नुहुन्छ या हुँदैन, कस्ता खालका गीत वा फिल्मलाई हामी हेर्नुपर्छ भनेर चाहिँ तपाईँहरू यदि कन्फ्युजमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ।